विशेष व्यक्तित्व जसका कुराहरू हामी सुन्नलाई विशेष रूपले यहाँ हामी उपस्थित भएका छौँ। विशेष व्यक्तित्व महानगरीय अपराध महाशाखाका प्रमुख वरिष्ठ प्रहरी उपरीक्षक सर्वेन्द्र खनालज्यूलाई मञ्चमा आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसैगरी भिन्थुना इन्टरनेसनलका श्री राम खरेलज्यूलाई पनि म मञ्चमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। सर्वेन्द्र खनाल हामीलाई उहाँको नाम नै पूर्ण छ, हामी सबैले चिनिराखेकै नाम हो। विशेष गरी हामी उहाँको नामबाट भन्दा नि उहाँले गर्नुभएको कामबाट हामी साँच्चै उहाँलाई नमन गर्न चाहन्छौँ र आज उहाँकै कुराहरू सुन्नेछौँ। अब उपस्थित सम्पूर्ण महानुभावहरूलाई आफ्नो स्थानमा आसन ग्रहण गरिदिनु हुन पनि म हार्दिक अनुरोध गर्दछु र हाम्रा आजका प्रमुख व्यक्तित्व लगायत सम्पूर्ण महानुभावहरूलाई आयोजकको तर्फबाट स्वागत गरिदिनु हुन र आजका प्रमुख व्यक्तित्वको बारेमा थोरै प्रकाश पारिदिनु हुन म आयोजक संस्थाका अध्यक्ष तथा आजका यस कार्यक्रमका अध्यक्षता गरिरहनुभएका किरण प्रताप केसीज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
नमस्कार। आज यस्तो अवस्थामा सबैजना आइदिएर हामी युनाइटेड नेपाललाई सहयोग गरिदिनु भएकोमा सबैलाई धेरै धेरै धन्यवाद छ। हामीले एसएसपी सर्वेन्द्र खनाललाई धेरै पर्दामा देखेका छौँ, धेरै कुरा सुनेका छौँ, धेरै पत्रिकामा पढेका छौँ। मेरो एउटा सानो इच्छा के थियो भने उहाँलाई ल्याएर देखेको त सबैले हुन्छ, उहाँलाई लाइभ रूपमा तपाईँहरूको अगाडि उभाइदिन मन लाग्थ्यो, जो आज मैले उहाँ यहाँ डिसी आएको बेलामा त्यो गर्ने मौका पाएको छु। यस्तो मौका धेरै सधैँ आउँदैन, किनभने सुपरस्टारहरूलाई भेट्न मान्छेले गाह्रो हुन्छ, धेरै गाह्रो हुन्छ। र उहाँ यो एक हिसाबले हाम्रो नेपालको सुपरस्टार हो। उहाँले आफ्नो सोचमा राखेर जे गरिरहनु भएको छ, एक्लै नेपालमा एक्लै, उहाँ एक्लै हुनुहुन्छ मेरो विचारले। उहाँले धेरै मानिसहरूलाई एकदम गुन्डागर्दी मुक्त पारिदिनु भएको छ र नेपालमा शान्ति छ। सर्वेन्द्र खनाल अहिले मेरो विचारले आज 2 हप्ताको लागि अमेरिका आउँदाखेरि मात्रै भए पनि त्यहाँ फेरि गुन्डा उब्जिसक्यो होला। भोलि सर्वेन्द्र खनाल त्यहाँ प्लेनबाट झर्ने बित्तिकै त्यो गुन्डा फेरि लुक्छ। त्यस्तो मान्छे हो। उसले चाहिँ एकदमै कन्ट्रोल गरेको छ नेपालमा। यो चाहिँ यस्तो व्यक्तित्वलाई, यस्तो व्यक्तित्व, जो व्यक्तित्वलाई हामीले आज हाम्रो सामु हामी हातमा हात मिलाएर बस्न पाउनु ठुलो कुरो हो। हामीले गर्न सकेनौँ। हामी सबै जो अहिले हाम्रो निमन्त्रणामा यहाँ आएर बसिरहनु भएको छ, तपाईँहरू सबै सर्वेन्द्र खनाल जस्तै मान्छे हो, तर तपाईँहरूले हामीले केही गर्नु नसकेर यहाँ आयौँ। नेपालबाट हामीले फटाइ गर्नु नसकेर हामी सिधा सादा भएर हामी आएको जस्तो लाग्छ मलाई, होइन? म र तपाईँहरू एउटै हो, हेर्नुहोस्। त्यसरी नै हामी यहाँ आइपुग्यौँ। आएर हामीले अब यस्तो व्यक्तित्वकोले नेपालमा केही गरिरहेको देख्दाखेरि हामीलाई एकदमै खुसी लाग्छ, होइन भन्नुहोस् त? त्यसकारण आज उहाँ आएको यस खुसीमा म तपाईँहरू सबै आइदिएर उहाँलाई स्वागत गरिदिनु भएकोमा सबैलाई धन्यवाद दिन्छु। And thank you Sarvendra, thank you.
1996देखि यो स्लोगन अमेरिकामा मैले टेलिभिजनमा पनि बजाइरहेको छु र मैले पनि भनिरहेको छु। हामीलाई लाग्छ नेपालमा कुनै पनि विकास हुँदैन, त्यहाँ छाडातन्त्र छ अहिले, अनि जे गरे पनि हुन्छ। त्यस्तो भनिराखेको बेलामा तपाईँहरूले सुन्नुभएको थियो रमेश खरेलको नाम। रमेश खरेल त्यहाँबाट जाने बित्तिकै अब के हुन्छ होला भन्ने सोचेको थियो। उहाँलाई मात गर्ने गरी त्यो गुन्डाहरूले आँखा पनि उठाउँदैनन् र इन्डियाले समात्न नसकेका अपराधीहरू पनि समातिन्छन्। र जब सर्वेन्द्र खनाल काठमाडौँमा हुनुहुन्छ अथवा त्यो डिपार्टमेन्टमा हुनुहुन्छ भने सबै लिगलिग काम छन्। यति मात्रै होइन कि सांसदहरू बन्दुक बोकेर जाने पनि यही त्यो आज चाहिँ नभएको है उहाँको उपस्थितिमा भन्ने त्यस्तो नाम हो सर्वेन्द्र खनाल।
हाम्रो सामु उहाँलाई स्वागत गर्न पाउँदा भिन्तुना इन्टरनेसनल तथा सगरमाथा टेलिभिजन नतमस्तक छ र उहाँलाई चाहिँ हामी स्वागत गर्न चाहन्छौँ। भाषण हामीले जति पनि गर्छौँ तर धेरै सुनिसकेका छौँ, त्यसभन्दा आज उहाँकै कुरा सुन्नको लागि हामीले चाहिँ उहाँलाई यो ठाउँ दिन्छौँ, किनभने उहाँले अमेरिकामा पनि लगभग एक वर्ष बिताउनुभयो र हामी सबलाई थाहा छ उहाँको बारेमा। नेपाल गएर पनि उहाँले चाहिँ पुलिस फोर्सकै मात्रै नभएर नेपालको इज्जतै उच्च बनाउनु भएको छ। त्यसको लागि पनि उहाँलाई धेरै धेरै आभार व्यक्त गर्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। जननी जन्मभूमि।
आकाशमा कालो बादल चारैतिर अँध्यारो, डराएर जानुपर्ने दिउँसै पँधेरो, डराएर जानुपर्ने दिउँसै पँधेरो। त्यही बेलामा झुल्किएको एउटा सानो मोतीले, त्यही बेलामा झुल्किएको एउटा सानो मोतीले, झलमल उज्यालो भो सानो ज्योतिले, झलमल उज्यालो भो सानो ज्योतिले। ताली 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 होइन, अर्को ताली, लयको ताली के। कतैबाट झुल्किएछन् एउटा बहादुर निडर, कतैबाट झुल्किएछन् एउटा बहादुर निडर, गनी गनी सफाइ गरे गुन्डा लिडर, गनी गनी सफाइ गरे गुन्डा लिडर। टोल छिमेकी ढुक्कसित अब सुत्न पाएका छन्, टोल छिमेकी ढुक्कसित अब सुत्न पाएका छन्, सबै अब सर्वेन्द्रको गीत गाएका छन्, सबै अब सर्वेन्द्रको गीत गाएका छन्।
रीतिथिति बिग्रेपछि बन्न कति गाह्रो छ,
रीतिथिति बिग्रेपछि बन्न कति गाह्रो छ, नदेखिने जालो काट्न झनै साह्रो छ, नदेखिने जालो काट्न झनै साह्रो छ। यस्ता निडर बहादुरलाई हामीलाई धेरै चाहिएछ, यस्ता निडर बहादुर हामीलाई धेरै चाहिएछ, बल्ल बल्ल एक दुईजना अहिले पाइएछ, बल्ल बल्ल एक दुईजना अहिले पाइएछ। यो लास्ट हो, अब यो सबैले गाउनु है त। बसेका छन् गुन्डाहरू छरछिमेकी लुटेर, बसेका छन् गुन्डाहरू छरछिमेकी लुटेर, कति खुसी भएका छन् घैँटो फुटेर, कति खुसी भएका छन् घैँटो फुटेर। फेरि एकचोटि,
कति खुसी भएका छन्
घैँटो फुटेर, कति खुसी भएका छन् घैँटो फुटेर।
प्रकाशजीले यो तिजोको गीत, उहाँ चाहिँ गीत त लेख्नुहुन्थ्यो तर तिजोको गीतमा यति राम्रो भाव, अनि तर मलाई चाहिँ एक्कासी बोलाउनु भयो बिना तयारी। तर यसलाई अलिकति पहिला भने भने हाम्रो प्रकाशको बानी चाहिँ यस्तै छ कि एकैचोटि प्रकाश पार्ने क्या, अनि अलिकति अगाडि भने भए यसलाई यति राम्रोसँग मिलाउन सकिन्थ्यो। तर anyway thank you so much for your great words. र सर्वेन्द्र खनालज्यूको बारेको यो गीतपछि हामी बिदा भयौँ। धन्यवाद।
धन्यवाद प्रकाशजीलाई एकचोटि ताली यति मिठो कविता र गीतको लागि। अब एकपटक हामी हाम्रा प्रमुख व्यक्तित्वलाई आयोजक र सहकार्य भिन्तुना इन्टरनेसनलको तर्फबाट मालाले स्वागत गरिदिनु हुन म अनुरोध गर्दछु र त्यो हामी सबैको तर्फबाट उहाँलाई स्वागत।
यो फुस्क्यो है, ओके, यसलाई म हातमा लिन्छु। आजको यो कार्यक्रमका आकर्षण एसएसपी सर्वेन्द्र खनालज्यू, मेरा मित्र राम खरेलज्यू त्यसै गरी उपस्थित हुनुभएका मैले मान्नुपर्ने केही मित्रहरू हुनुहुन्छ, मेरा अरू सहयात्रीहरू पनि हुनुहुन्छ र दाजुभाइ तथा दिदीबहिनीहरू, समयको पाबन्दीलाई ख्याल गरेर म एकदम छोटो बोल्छु। सर्वेन्द्र खनाल एकातिर मेरो एउटा दाजुभाइ, म बच्चामा किरणजी जस्तो उहाँसँग खेल्न त पाइनँ, तर जुन बेलादेखि मैले इन्सपेक्टरदेखि सर्वेन्द्रलाई नजिकबाट निहाल्न पाएँ, नेपाल प्रहरीको इतिहासमा मैले मेरो बन्धु मेरो दाजुभाइ भनेर भनेको होइन, एउटा काबिल नाम हो सर्वेन्द्र खनाल, एउटा बहादुरको नाम हो सर्वेन्द्र खनाल। सर्वेन्द्र खनालको विषयमा उद्घोषकले यसभन्दा अगाडि नै धेरै कुरा प्रकाश पारिसक्नु भएको छ। म एउटा पत्रकारिता गर्ने पत्रकारको हिसाबले पनि र दाजुभाइभन्दा बाहिर गएर सर्वेन्द्र खनालको साथीको हिसाबले पनि मैले सर्वेन्द्रका हरेक पल पलमा नेपालको पत्रकारितामा रहँदाखेरि सँगै भूमिका निर्वाह गर्न पाएँ। हामी एकातिर दाजुभाइको सम्बन्ध छ भने अर्कोतिर साथीको रूपमा पनि हामी त्यत्तिकै क्लोज छौँ र सर्वेन्द्रका हरेक पल पलहरूमा साथ दिने एउटा कलम चलाउने मान्छे पनि हो म। त्यस कारणले अहिले म यति गौरवान्वित छु वासिङटन डिसीमा बसेर सर्वेन्द्र खनालको त्यो क्षमता, त्यो पन देख्दाखेरि पढ्दाखेरि साँच्चै गौरव लागेर आउँछ। म चाहिँ हामी खनाल भएर मात्रै गर्व गर्दैनौँ, म नेपाली हुँ। सर्वेन्द्र खनाल खनालभन्दा माथि उठेर एउटा नेपाली हो, एउटा नेपालको प्रहरीको इतिहासमा एउटा काबिल नाम हो। त्यस कारणले पनि म एकैछिन आफ्नो दाजुभाइ बन्धुत्वबाट माथि उठेर, साथीभाइबाट माथि उठेर एउटा नेपालीको रूपमा पनि सर्वेन्द्रप्रति मैले श्रद्धा र सम्मान व्यक्त गर्न चाहन्छु वासिङटन डिसीवासी सम्पूर्ण नेपाली समुदायको तर्फबाट। अन्तर्राष्ट्रिय कलाकार मञ्चको अध्यक्षको नाताले, अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज वासिङटन डिसी मेट्रो कमिटीको अध्यक्ष नाताले पनि मैले यी दुईटै सङ्गठनका तर्फबाट सर्वेन्द्र खनाललाई आज एउटा ऊर्जा मन्तव्यमै भए पनि म दिन चाहन्छु। त्यो के भने अहिले जे जस्तो रूपमा सर्वेन्द्र उदाएको छ, यो उदाएको सर्वेन्द्र सधैँ ध्रुवतारा बनिरहोस्। नेपाल प्रहरीभित्र एउटा सर्वेन्द्र खनाल एउटा यस्तो थियो भन्ने कुरा त्यो इतिहासले पनि सम्झिने गरे सर्वेन्द्र अझै अगाडि जाओस्। मलाई जान्छ नै त्यो कुरामा पूर्ण विश्वास छ, किनभने मैले सर्वेन्द्रलाई नजिकबाट निहालेको छु, चिनेको छु, सङ्गत गरेको छु र सर्वेन्द्रले कहिले हामीलाई निराश पार्ने छैन, त्यो कुरामा ढुक्क रहनुभयो हुन्छ। र नेपालले खोजेको पनि अहिले हर क्षेत्रमा जुन विकृतिहरू आएका छन् र विकृतिहरूलाई निर्मूल गर्नका लागि हामीलाई धेरै सर्वेन्द्रहरूको जरुरी छ। एका दुई सर्वेन्द्रहरू प्रहरीभित्र देखिए, यस्तै सर्वेन्द्रहरू राजनीतिक क्षेत्रमा पनि देखियोन्, यस्तै सर्वेन्द्रहरू सामाजिक क्षेत्रमा पनि देखियोन्। अपराधीहरू टाउको लुकाएर भाग्नु परोस्, अपराध गर्नेहरू सर्वेन्द्रहरूको नाम सुन्न साथ काँप्न थालुन्, त्यो स्थिति भोलि पनि कायम रहोस्, मेरो यही शुभकामना छ। सधैँ सदैव सर्वेन्द्रहरूलाई साथ रहनेछ हामी देशभन्दा बाहिर विदेशमा रहे तापनि। म यही सानो अनुरोधसहित सर्वेन्द्र खनालले कहिले पनि आफूलाई एक्लो महसुस नगरोस्। गुन्डाहरू मात्रै होइनन्, अराजकता मात्र होइन, अपराध मात्र होइन, विकृति र विसङ्गति मात्र होइन, ती सबै कुराहरूबाट मुक्ति खोजेका तपाईँ हामी जस्ता करोडौँ नेपालीहरूको आँखाको तारा हुन् सर्वेन्द्र। ताराले त्यो तारा चाहिँ आँखाको नानी बनेर सधैँ रहुन्। यही शुभकामनाको साथ मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
चाहे समाज र राष्ट्र राम्रो बनाउने विषयमा हरेक विषयमा कलम चलाएका आफ्ना सक्ने आफ्नो ल्याकतले सक्नेसम्मका जति पनि कन्ट्रिब्युसन दिने व्यक्तित्वहरू मैले यहाँ देखिरहेको छु। र उहाँ पूर्ववक्ताले राख्नुभयो यहाँ अध्यक्षज्यूले पनि त्यहाँको माहौल अथवा नेपालको माहौलसँग बस्न नसकेर अथवा अट्न नसकेर अथवा त्यो विसङ्गति र विकृतिसँग मुकाबिला गर्दा गर्दा थाकेर अब के गर्ने भन्ने विषयमा अलि भावुक पनि भएँ म आउनु भएको छ। र जुन सम्मान दिनुभयो मेरो लागि सम्मान होइन, तपाईँहरूको सम्मानको भावलाई कदर गर्न चाहन्छु। यो सम्मानको भाव प्रकट गर्नुभएको सर्वेन्द्र खनाललाई होइन, सर्वेन्द्र खनाल जस्तो प्रवृत्ति जसले गर्छ त्यसप्रति जुन तपाईँले सम्मान भाव प्रकट गर्नुभएको छ त्यसको प्रति म हृदयदेखि नमन गर्न चाहन्छु। र यसै सन्दर्भलाई जोड्न चाहन्छु। नेपालमा असाध्यै गाह्रो अवस्थाहरू, चाहे त्यो नेचुरल क्यालामिटिजले होस् चाहे अरू डिजास्टर होस्, अप्ठ्यारो अप्ठ्यारो अवस्थामा विदेशमा रहेका अथवा प्रवासमा रहेका नेपाली कम्युनिटीले आफ्नो त्यो एउटा बर्कतले भ्याएसम्मका सम्पूर्ण कुराहरू हृदयदेखि आफ्नो मदरल्यान्डलाई, नेपाललाई, दाजुभाइलाई, दिदीबहिनीलाई सम्झेर, चाहे त्यो अर्थक्वेकको बेलामा तपाईँले देखाउनु भएको त्यत्रो साहस, तपाईँले देखाउनु भएको हरेक कुरामा, चाहे त्यो मोनिटरीली होस्, फिनान्सियल्ली, चाहे त्यो आत्मविश्वास बढाउनका लागि तपाईँले दिएको जुन चाहे भौतिक होस् चाहे अन्य सहयोग देखाउनु भयो, वास्तवमा तिनै सहयोगले गर्दा नै हामीले पुनर्जीवन पाएको महसुस गरेका छौँ भन्ने कुरा म यहाँ समक्ष व्यक्त गर्न पनि चाहन्छु। अमेरिकादेखि गएको कम्युनिटीहरूले त्यहाँ बसेको हामीहरूले गरेको भन्दा पनि आतुर भएर टिकट मिल्दासम्म टिकट आफ्नो काम छोडेर जुन हिसाबले गर्नुभयो, आफूले यो अवस्थामा सबैले बुझेका छन् बाहिरको प्रवासको जीवन कति कष्टप्रद हुन्छ, चाहँदा चाहँदै यही अभ्यस्त बनाउनका लागि कति कठिन कामहरू गर्नुपर्ने हुन्छ। त्यसको बावजुद पनि नेपाली नागरिक, नेपाली दाजुभाइ दिदीबहिनीहरूप्रति देखाएको तपाईँले उच्च सम्मान, उच्च भाव र उहाँहरूलाई सहयोग गर्ने र नेपाली आमाको सधैँ उच्च शिर होस्, दुःख कष्ट झेल्नु नपरोस्, हामीले जस्तो झेल्नु नपरोस् भनेर जुन भावना व्यक्त गर्नुभयो र जुन सदाशयतापूर्वक यहाँले देखाउनुभयो त्यो साह्रै उदाहरणीय छ। त्यो म नेपालमा लाग्छ प्रहरीकै तर्फबाट पनि नेपाल, किनभने म प्रहरीको सिनियर अफसरको हैसियतले त्यतिखेरको अवस्थामा म प्रहरी महानिरीक्षकज्यूको सचिवालयमा बसेर काम पनि गरेको थिएँ र त्यतिखेरको अवस्था मलाई धेरै थाहा छ, किनकि सम्पूर्ण कुराहरू त्यहाँबाट प्रहरी महानिरीक्षकज्यूकैबाट चाहिँ चल्नुपर्ने भएको अवस्था र त्यतिखेर सहायक प्रवक्ताको रूपमा पनि काम गरेको हुनाले यहाँहरूले गर्नुभएको योगदानको स्मरण गर्न चाहन्छु र साङ्गठनिक रूपमा यहाँलाई धन्यवाद पनि व्यक्त गर्न चाहन्छु। र हामीलाई जब जब दुःख पर्छ, जब अप्ठ्यारा दिनहरू आउँछन्, जब नेपालले सामना गर्नुपर्ने कुराहरू आउँछन्, हामी गजबको एउटा हामी नेपालीमा त्यो एउटा विशिष्टता छ। अन्य देशको भन्दा हामी यहाँ बिचको एउटा भाइचारा, ब्रदरहुड छ। हामीले एकलाई अर्कोलाई रेस्पेक्ट गर्ने हामी कहाँ जुन एउटा कल्चर छ, जुन एउटा सामाजिक परिवेश छ र साह्रै ठुला ठुला अवस्थामा चाहे जुनसुकै सामाजिक दृष्टिकोण होस्, अन्य दृष्टिकोणबाट पनि सबै मिलेर बनाऊ गरौँ भन्ने कुराहरू चाहिँ भावनामा जुन देखिन्छ त्यो मलाई लाग्छ यो सबै संसारका अन्य मुलुकहरूभन्दा यो विशिष्ट छ। तथापि हुँदाहुँदै पनि हामीले यो भावनालाई कदर गर्ने गरी आफूले गर्न सक्ने कामहरू त्यहाँ सम्पन्न गर्न, काम गर्न नसक्ने वातावरण यहाँले जसरी भोग्नु भन्नुभयो, त्यही वातावरणसँग जब मुक्त हुँदैनौँ तबसम्म हामीले गर्ने व्यावसायिक दृष्टिकोणबाट अथवा आफआफ्ना निकायका जिम्मेवार पक्षहरूले त्यो सम्पादन गर्न नसक्दाखेरि मुलुकले अन्य मुलुकसँगको यो ग्लोबल कम्पिटेन्सीमा आफूलाई त्यसरी प्रस्तुत गर्न नसकेको अवस्था सबैको सामु छँदैछ। त यी विभिन्न विकृति, विसङ्गति, आपराधिक क्रियाकलाप अथवा भन्नुहोस् न, मैले डनको प्रवृत्ति भन्ने गर्छु विभिन्न सेक्टरमा र आफ्नो डिग्निटी बेचेर अथवा आफ्नो मानवीय संवेदना पनि नराख्ने खासैमा तत्त्वहरूसँग जुधेरै मुकाबला गर्नुपर्छ, होइन भने हामी कहिले पनि उँभो लाग्दैनौँ भन्ने एउटा मानसिकता साथ बोकेर साङ्गठनिक दृष्टिकोणलाई समेत शिरमा राखेर जुन कामहरू गर्ने गरिएको छ, चाहे मेरो लिडरसिपमा होस्, म जहाँ बस्दा सङ्गठनको लिडरसिपको अवस्था छँदैछ, सबैतर्फबाट सहयोग भएको छ, यहाँहरूबाट सहयोग दिनुभएको छ र अबका दिनहरूमा पनि जे जे कामहरू राम्रा भएका छन् ती कामलाई संस्थागत रूपमा विकसित गर्ने र अब गर्ने कामहरूमा पनि सुधारका कामहरू धेरै छन्। हाम्रो विकासको कुरा गर्ने हो भने त धेरै जानुपर्ने छ, तथापि साह्रै हामी चाहिँ निराश हुनुपर्ने अवस्था पनि छैन। ह्युमन डेभलपमेन्ट इन्डेक्सलाई हेऱ्यो भने नेपाललाई राम्रैसँगले हेर्न सकिन्छ। तसर्थ हामीमा भावना छ, हामी अरू कल्चरको बहुत ठुलो प्रशंसा गर्छौँ। हामी सबै जति छौँ, हाम्रो नेपालको सन्दर्भ कुरा गऱ्यो भने विकास भनेको ठुला बिल्डिङ ठुला घर मात्रै सबै कुरा होइन, त्यसभित्र गर्ने सामाजिक, मैले भने सामाजिक एउटा चाहिँ जुन सोसल डाइनामिक्स छ, जुन हामी कहाँ चाहिँ एउटा एकले अर्कोलाई सम्मान गर्ने चाहिँ भावनाको जुन विकास छ र कम्युनिटीमा बसेर एकले अर्कोलाई जुन चाहिँ सहयोग गर्ने र दुःखमा चाहिँ साथ दिने जुन हामी किसिमको एउटा संस्कृति छ, मलाई लाग्छ विश्वकै एउटा चाहिँ अनुकरणीय रूपमा लिनुपर्छ भन्ने मैले मेरो आफ्नो पनि बुझाइ छ। मलाई लाग्छ यस मानेमा सबै हामी सहमत पनि छौँ जस्तो लाग्छ। बाँकी र मैले के गरेँ भन्ने कुरा त यहाँहरूले केही कुराहरू जिज्ञासाको रूपमा आयो भने म यहाँहरूलाई प्रश्न पार्नेछु। मैले मात्र गर्ने भन्दा पनि मेरा टिम लगायत मेरा सिनियर, मेरा जुनियर, मेरो टिम र मसँगै मेरो त्यस मानेमा on top of that personal risk चाहिँ लिएर जुन किसिमले काम पनि गरिएको कुराहरूले यहाँले एक्नोलेज गर्नुभएको छ, जुन यहाँले भनिसक्नु भएको छ, मलाई लाग्छ त्यसमा फेरि म पुनः प्रवेश गर्न म चाहन्न, किनभने यत्रो जीवनमा काम गर्दै जाँदाखेरि यहाँले मूल्याङ्कन गर्नुभएकै छ र विशेष रूपमा कहिले कहिले लाग्छ भन्ने गर्नुहुन्छ, तपाईँ यो गर्ने हुन्छ, रिस्क छ, हेर्नुहोस् परिवारको। यहीँ आउँदा पनि मलाई भन्नुभयो एकदम निकट उहरूले, यस्तो अवस्था छ, गाह्रो छ भने मैले यो गाह्रो अथवा डर अथवा आपराधिक तत्त्व तस्करीका विरुद्धमा, आपराधिक सङ्गठित विरुद्धमा, अपराधका विरुद्धमा अथवा यी काम सकिसकेपछि पुलिसका प्रायोरिटाइज जति पनि टास्कहरू छन् अथवा हामीलाई दिएको म्यान्डेटले गर्नुपर्ने कामहरू लगायत अन्य जति पनि हामीले गर्नुपर्ने काम हुन्छ समाजका लागि योगदान पुर्याउने काम र अन्य निकायसँग सहयोग र समन्वयमा गर्नुपर्ने कामहरूमा पनि दृढताका साथ हामीले सक्ने सहयोग गरिरहेको अवस्थाहरू छ र त्यस गर्ने क्रममा म यहाँहरू समक्ष यो यस्तो अगस्त ग्यादरिङ भन्छु, डिसीमा मुलुककै सबैभन्दा वर्ल्डकै समृद्धशाली मुलुकको क्यापिटलमा बसेर यो खालको मैले यहाँहरू समक्ष यहाँहरूका अगाडि धेरै कुरा राख्नुभन्दा पनि मैले आफूलाई भने अबका दिनहरूमा पनि यहाँहरूको भावनाको उच्च सम्मान कदर गर्दै मुलुक र नागरिकप्रति समर्पित रही हरेक कुरामा सोसल एलिमेन्टसँग र यस्ता किसिमका आपराधिक क्रियाकलाप र विसङ्गतिसँग दृढतापूर्वक सामना गर्नलाई यहाँले समेत ऊर्जा प्रदान गर्नुभएको छ। म अगाडि लडि नै रहन्छु। मलाई मेरो आफ्नो जीवनको सँग साँच्चीकै भन्नुपर्दा चिन्नु भएको साथीहरूले यहाँ जो अध्यक्षता गरिरहनु भएको छ मलाई केही कुरा भन्न मन लाग्यो र अहिले यहाँ रामप्रसादजीले पनि भन्नुभयो सहज मान्छेले अर्कोलाई स्वीकार चाहिँ गर्दैन। मैले भने साथीभाइले पनि राम्रो साथी नै खोजेको हुन्छ अथवा राम्रो काम गरेको कुरालाई कसैबाट लुक्दैन। उहाँले भन्नुभयो जो पाए त्यहीको अथवा नचाहिने काम गर्यो कि उहाँले कमेन्ट गरिहाल्नुहुन्थ्यो र राम्रो काम गर्यो भने मात्रै उहाँको चाहिँ मुखबाट प्रशंसाका शब्दहरू सुनिन्छ। किनभने यो सामान्यतः मानिसको सबैको चाहिँ यो मलाई लाग्छ यो बिहेभियर हो। कसैले पनि नराम्रो मान्छे मेरो असाध्यै नजिकै छ, छोराछोरीमा पनि राम्रो छोरो छ, यो चाहिँ यसले साथ दिएको छ, यसले पढ्छ, यसले काम गर्छ, यसको छ भनिन्छ। हामी छोराछोरीमा त कम्पेयर गरिन्छ भने मलाई लाग्छ मेरा नाता सम्बन्ध गोताले कहीँ काम गर्ने होइन। मैले आफ्नो पेसागत मेरा कर्तव्यसँग म जसरी रहिरहन्छु तबसम्म यो माया प्राप्त गर्छु। जब म त्यसबाट डेभिएट हुन्छु मलाई लाग्छ यस्ता किसिमका भावना, यस्ता किसिमका शब्द, यस्तो चाहिँ शुभकामनाका चाहिँ शब्दहरू मलाई लाग्छ म प्रति आउँदैनन्। त्यो मानेमा म सचेत छु र यहाँहरूको भावनामा सधैँ राख्नका लागि जस्तो सुकै कठिन परिस्थिति पनि सामना गर्न म तयार छु, म गर्छु। र एउटा अर्को चाहिँ यहाँहरूसमक्ष के राख्न चाहन्छु भने कुनै पनि काम गर्दाखेरिका अवस्थामा कन्सिक्वेन्स अथवा आउटकमको चाहिँ रिजल्टको हामीले हेर्नुपर्छ त्यसका रिजल्ट के हुन् भन्ने कुरामा म सधैँ सजग छु र जबसम्म रिजल्ट आउँदैन तबसम्म त्यस काम गराएको पनि अर्थ रहँदैन। त्यसले गर्दा त्यो मानेमा सधैँ सचेत र सजग रहेर म अगाडि बढ्नेछु र यो यस्तो प्रबुद्ध चाहिँ एउटा समाजमा मलाई बोलाएर मेरा वास्तवमा मैले यहाँहरूलाई भन्नुपर्ने अथवा गर्नुपर्ने कुरा त केही छैन, तर मलाई व्यक्तिगत रूपमा के थियो त भनेर कहीँबाट सोध्नुभयो व्यक्तिगत रूपमा भने मलाई लाग्छ त्यसका लागि चाहिँ म जिज्ञासा आएमा म त्यसमा प्रस्ट्याउनेछु र म सधैँ दृढ रहेर साङ्गठनिक दृष्टिकोण र चाहिँ नि नेपाल आमाको लागि अथवा नेपालको लागि नेपाली नागरिकको प्रति सिटिजन फ्रेन्डली भएर, त्यसको अर्थ रहिरहँदा सिटिजन त अब अपराधी पनि छन्, गुन्डा पनि छन्, गुन्डाका नायकी पनि छन्, गुन्डालाई संरक्षित गर्ने पनि छन्, संरक्षण प्रदान गर्ने पनि छन्। समाजमा अस्थिरता प्रदान गर्नका लागि विसङ्गति विकृति ल्याउने र सधैँ एउटा आर्थिक रूपमा एउटा भेस्टेड इन्ट्रेस्ट राखेर आर्थिक उपार्जन गर्ने र मुलुकका सोझा साझा नागरिकलाई सधैँ दबाउने खालका चरित्रहरूसँग सधैँ डटिरहनेछु, सधैँ मुकाबिला गर्नेछु। यहाँहरूको साथ सहयोग रहोस्। यस्तै किसिमको मैले अझै ऊर्जा लागेको छ, म कहिले फर्कौँ जस्तो भइसकेको छ। हुन त म 2-3 दिनपछि जाँदैछु। मेरो खालि यो भनाइ के भने यहाँले यसरी गर्दा मलाई पनि लाग्थ्यो कहिले यहाँ बसेँ म न्युयोर्कमा करिब 2 वर्ष बस्दा कम्युनिटीसँग धेरै कुराहरू गर्थेँ र सबै बसेर अलिकति हामी सबै समाजहरू पनि राम्रो गरे काम गरेको समाजमा पनि रिकग्निसन गरिदिउँ, एकले अर्कोलाई रेस्पेक्ट गर्ने वातावरण बनाऊँ र मानवीय चाहिँ के रहँदो रहेछ भने डिग्निफाइड लाइफ खोज्छ। जुन कुरा यहाँले खोज्दा खोज्दा यो ठाउँमा लिबर्टी र फ्रिडम भएको ठाउँमा यहाँहरू आएर यत्रो ठाउँमा पनि एउटा चाहिँ उल्लेख्य रूपमा नेपालीहरूले कन्ट्रिब्युसन गर्नुभएको छ, त्यो असाध्यै ठुलो मलाई लाग्छ, त्यो योगदान नै हो। हामीले भन्छौँ मुलुकमा रहेर, मुलुक रहेर बाहिर रहेर भावनामा जुन किसिमको यहाँले चाहिँ दिनुभएको छ, जुन किसिमका सहयोगहरू प्रदान गर्नुभएको छ, त्यो नेपालै बसिरहेर गर्न सक्ने अवस्थाहरू थिएन। सहयोगहरूका विभिन्न किसिमका चाहिँ आयामहरू हुन्छ, त्यो आयाममा यहाँले पुर्याउनु भएको योगदानको उच्च सराहना गर्न चाहन्छु। यो मेरो व्यक्तिगत दृष्टिकोण पनि हो र यो दृष्टिकोण मलाई लाग्छ जुनसुकै फोरममा पनि मैले भनिरहेको छु, भन्छु पनि, र डिसी आएर मात्र यहाँहरूसँग भनेको होइन। के अरे मैले अघि नै भने त्यस्तो नेचुरल क्यालामिटिज अर्थक्वेकको बेलामा पनि पुर्याउनु भएको योगदान हामीलाई त्यो त्यस्तो बेलामा त्यो कठिन अवस्थामा चाहिँ सबै कुरा थाहा हुँदो रहेछ। त्यसले गर्दाखेरि पुनः यहाँहरूलाई कहिले लाग्थ्यो फर्केर काम गर्ने वातावरण छैन, हेर्छु छैन, वातावरण बनाउने अघि भन्नु पनि सबै क्षेत्रमा विकृतिहरू छन् भने तिनलाई सुधार्दै लानुपर्छ। मलाई लाग्छ यो मानेमा अहिले हामी जहाँ बसेर काम गरिरहेछौँ सबैको वातावरण एउटा त्यो किसिमको मिल्दैछ, मिलिरहेछ र धेरै हामी एउटा चाहिँ अप्टिमिस्टिक भएर अगाडि बढ्नुपर्ने पनि छ। यति राख्दै अब कस्तो भने बोल्दा बोल्दा केही भनौँ जस्तो हुन्छ, धेरै समय पनि नलिउँ, सबैले बुझेको कुरा छ। र मेरो दृष्टिकोण भन्नु भने यहाँहरूको भावनामा पुनः एक सानो पनि कोही ठाउँ नराखिकन, कसर नराखिकन यो भावनाको उच्च सम्मान गर्दै गलत तत्त्वसँग म लगायत हाम्रो सङ्गठनका र हामीसँग गर्ने सहकार्य गर्ने अन्य सङ्गठनका पदाधिकारी समेत र जो जो सम्बद्ध चाहिने निकायहरू समेतलाई एउटा प्रभावकारी समन्वय समेत गरेर दृढताका पूर्वक निडर रहेर इमान्दारिताका साथ अगाडि बढ्नेछु भन्ने कुरा प्रमाण गर्दै अहिलेका लागि यहाँहरूबाट चाहिँ यो मेरो आफ्नो भनाइ अन्त्य गर्न चाहन्छु। र पुनः यो आयोजना गरेर मलाई साह्रै अघि त म ऊ पनि भएन, यस्तो वास्तवमा भएको थिएन, किनभने यस्तो शब्द एक्सपेक्ट गरिरहेको पनि हुँदैन। हुन त अब यस्तो हामी बाहिर जाँदाखेरि कहीँ जाँदाखेरि भइरहेका छन्, तथापि जुन वर्ड्सहरू राख्नु पऱ्यो हुँदै कार्यक्रमै नगर्ने भन्ने भइरहेको अवस्थामा पनि यहाँले जुन राखेर यो भावनाको कदर गरेर मलाई यो हाम्रो चाहिँ भिन्टुना इन्टरनेसनल विभिन्न सङ्घ संस्था युनाइटेड नेपाल विशेष गरेर, त्यसपछि हाम्रो राम खरेलज्यू लगायत उहाँको टेलिभिजन, त्यसपछि सबै सङ्घका पदाधिकारीज्यूहरू यहाँ जो जो उपस्थित हुनुहुन्छ र यो समय आज फेरि बिदाकै दिन छ, आफ्नो यत्रो अमूल्य समय चाहिँ नि खर्चेर यहाँ आएर मेरो चाहिँ होइन दुई शब्द सुनिदिनका लागि यत्रो जुन चाहिँ एउटा ठुलो मन लाग्छ समर्पण गर्नुभएको छ, त्यो।
त्यो समर्पणको पुनः आभार व्यक्त गर्न चाहन्छु, हृदयदेखि नै प्रशंसा गर्न चाहन्छु र धन्यवाद व्यक्त गर्दै बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार। खतरा खतरा अवस्थालाई त्यसलाई योबाट चाहिँ छुट्छ, छुट हुन्छ भन्ने छैन, त चाहे जोसुकै होस्।
बालकृष्ण ढुङ्गेल त काठमाडौँमै छन् भन्छन् नि त, काठमाडौँमा भएको मान्छेलाई सजिलैसँग समात्न सक्नुपर्ने हो।
छन् भन्ने कुरा भएन, च्यालेन्ज गर्ने हो भने कहाँ छन् भन्ने कुरा आउँछ भने गरौँ, होइन, फ्रेङ्कली स्पिकिङ। तर के भने यसैमा मात्र केन्द्रित हुनुपर्छ भन्ने पनि छैन, किनभने किन केन्द्रित भएर प्रश्न पनि धेरै पटक आउनुपर्ने पनि मलाई लाग्छ जरुरत छैन। किनभने यसमा भनिसक्नु भएको छ दुई पटक, हामीले गर्ने विषयमा हामी दृढ भएर गर्छौँ। यदि त्यस्तो कहीँ शङ्का लाग्ने अवस्था छ भने कहीँ कसले देख्यो, देखेको कुरा त कहीँ होला नि त, देखिन्छ नि अपराधी हिँडेको त।
कर्तव्यमा अति कठोर तर स्वभाव शालीन शान्ति, हर समय खर्च गर्छन् बढाउन देशको कान्ति। दुष्ट ती कैँची भेषलाई देशका एक सच्चा पुत्र तोड्न सक सबै जाललाई। शुभकामना हामी सबको सर्वेन्द्र खनाललाई, शुभकामना हामी सबको सर्वेन्द्र खनाललाई।